नमस्ते भाइ बहिनीहरू, आज हामी च्याप्टर 45 मा 농작물 재배 भनेको बालीनाली लगाउने विषयमा अध्ययन गर्नेछौँ। साथै स्मार्ट फार्म भनेको के हो, स्मार्ट फार्मको फाइदाहरू के के छन् र कोरियाले चाहिँ स्मार्ट फार्मको लागि कस्तो किसिमको रणनीतिहरू अपनाउँदैछ भन्ने विषयमा हामी पढ्नेछौँ। जस्तै यसमा यो खेतीपाती लाउने व्यक्तिलाई 농부 भनिन्छ, किसान। र खेतीपाती एउटा विशेष गरेर 곡식 अन्नबाली, 곡류 अन्नबाली गेडागुडी अनि 채소 सागसब्जी लगायतका अन्य विभिन्न वस्तुहरू हामी के हो त उत्पादन गर्न सक्छौँ। नमस्ते भाइ बहिनीहरू, आज हामी च्याप्टर 45 मा 농작물 재배 भनेको बालीनाली लगाउने तरिकाको विषयमा पढ्छौँ र खेतीपाती उत्पादन गर्ने व्यक्तिलाई 농부 भनेर भन्छौँ र खेतीपातीबाट विभिन्न किसिमका 곡식 अन्नबाली, 곡류 अन्नबाली गेडागुडी, 채소 सागसब्जी, 과일 फलफुल आदि, धान लगायतका विभिन्न अन्नबालीहरू उत्पादन गर्ने गरिन्छ। र हामी अर्को सँगसँगै जोडेर के बोल्छौँ भने आधुनिक समयमा आएर कोरियाले स्मार्ट फार्म भनेको के हो र स्मार्ट फार्मको फैलावट र विकासको लागि के कस्ता यस्ता नीतिहरू अवलम्बन गर्दै अगाडि बढेको छ भन्ने विषयमा पनि हामी थोरै जोडिन सक्छौँ। जस्तै आज हामी 관계 있는 것बाट हामी सुरु गरौँ। जस्तै 땅을 갈다 भनेको जमिन जोत्नु, यो शब्द चाहिँ हामी के हो त 농업 भनेको कृषि व्यवसायमा प्रयोग गर्ने गर्छौँ। एन्सर हो 4। क्वेसन नम्बर 2, 모내기를 하다 भनेको धान रोपाइँ गर्नु अथवा धान हामी केमा गर्छौँ त भन्दा खेतमा गर्छौँ। एन्सर हो 3, 논 भनेको खेत। क्वेसन नम्बर 3, होमी। होमी भनेको कुटो हो। यस्ता कुटो जस्ता विभिन्न किसिमका साधनहरू हामी के हो त कृषि औजारको रूपमा प्रयोग गर्छौँ भने योबाट गर्न सकिने कार्यहरू अलग अलग छन्। जस्तै होमीले के काम गर्छ? खेदा। खेदा भनेको खन्ने, खोस्रने काम गर्छ। 4, फेछु। फेजु होइन, फेछु भनेको के अरे यो के अरे क्याबेज। यसले चाहिँ हामी किम्ची बनाउँछौँ जुनलाई हामी 채소 भनेर भन्छौँ भने यसलाई प्रयोग गर्ने भव हो 2, 뽑다 भनेको उखेल्नु। यसपछि हामी जाउँ खाम्जा। खाम्जा भनेको आलु हो जो जमिन पानी के अरे माटो मुनि रोप्ने गरिन्छ भने यसलाई प्रयोग गर्ने भव हो खेदा। खेदा भनेको खोस्रनु, खन्नु। 6, ताङ। ताङ भनेको जमिन। ताङ भनेको जमिन हो जहाँ माटो, ढुङ्गा आदिका सम्मिश्रणबाट एउटा जमिन बनेको हुन्छ भने एन्सर हो 4, 파다 भनेको खन्नु, जमिन खन्नु। 7, 뼈। 뼈 भनेको धान। धानमा प्रयोग गर्ने शब्द हो 3, 베다। 베다 भनेको काट्नु। 8, 사과를 따다 भनेको स्याउ टिप्नु। एन्सर हो 3, 과수원 जो बगैँचामा प्रयोग गर्ने गरिन्छ। अब सागुवा के हो भन्दाखेरि ख्वाइल हो। अब बगैँचाको उत्पादन गर्ने व्यक्ति अथवा बगैँचाको हेरचाह गर्ने व्यक्तिलाई हामी के भन्छ? ख्वासुन पनि भन्छौँ अथवा ख्वासुन भनेको बगैँचा पनि हो। 반대말을 고르십시오 अपोजिट शब्द छान्नुहोस्। जस्तै 과일을 싱싱하다 भनेको फलफुल चाहिँ ताजा हुनु। आन्सर हो 3, 상하다 भनेको कुहिनु। 2, 벼를 심다 भनेको धान रोप्नु। आन्सर हो 3, 거두다 भनेको कटनी गर्नु, थन्क्याउनु। 3, 과일을 심다 भनेको फलफुल रोप्नु। एन्सर हो 3, 따다 टिप्नु। सुहा खाँदा पनि हुन्छ। 4, 자라다 भनेको बढ्नु, हुर्कनु। खिउदा, खिरुदा पनि हुन्छ भने एन्सर हो 1, 시들다 भनेको ओइलाउनु। 5, 파종하다 भनेको रोप्नु, रोप्नु, बिउ छर्नु अथवा रोप्नु। 파종하다 भनेको बिउ छर्नु अथवा रोप्नु हुने। आन्सर हो 3, 수확하다 भनेको थन्क्याउनु, भण्डारण गर्नु। 3, 다음 빈칸에 맞는 것을 넣으십시오. मिल्ने कुरा राख्नुहोस्। 비료를 뿌린 후에 भनेको रासायनिक मल छरिसकेपछि 땅을 갈아 जमिन जोतेर 모종을 भनेको बिरुवा चाहिँ के हो त? आन्सर हो 모종 भनेको बिरुवा चाहिँ 심어야 रोपेमा 잘 자라거든요। राम्रोसँग हुर्कने गर्छ। आन्सर हो ए।
2, 농약을 적게 쓰려면 विषादी कम प्रयोग गर्ने हो भने 농약을 भनेको विषादी चाहिँ एन्सर हो 치는 동안, 치기 전에, 치는 동안, 치기 전에। एन्सर हो 2, 치기 전에 भनेको छर्न अघि। 4, 치기 전에 भनेको बनाउन अघि। 3, 땅을 좋아야 식물들도, 식물들이 भनेको छालछाराम्निदा भनेको वनस्पति बोट बिरुवाहरू पनि राम्रो हुर्कने गर्छन्। 그래서 त्यसैले 땅을 좋게 만들고 जमिन राम्रो बनाउनको लागि 식물이 잘 자라는 것을 돕기 위해 भनेको वनस्पति बोट बिरुवाहरू राम्रो हुर्काउनको निमित्त 땅의 जमिनमा एन्सर हो 2, 비료 भनेको 뿌려야 합니다 भनेको मलहरू छर्ने गर्नुपर्छ, रासायनिक मलहरू छर्ने गर्नुपर्छ। 재료 सामग्री, सार्यो जनावरलाई खुवाउने दाना, 치약 भनेको पेस्ट। 4, 오늘은 आज चाहिँ 밭에서 बारीमा 고구마를 भनेको सकरखण्ड, सकरखण्डमा प्रयोग गर्ने भब हो। आन्सर हो 2, 캤습니다 खोस्रे खने, 켰습니다 बाले अन गरे, 껐습니다 निभाए, 깼습니다 फुटाए। 5, 농작물에 해로운 벌레 भनेको खेतीपातीमा हानिकारक किरा फट्याङ्ग्रा, 병균 भनेको लाई लगायतका लाई जस्ता कुराहरूलाई हटाउनको निमित्त लगाइने वस्तुलाई हामी के भन्छौँ? एन्सर हो 3, 농약 भनेको विषादी। एन्सर हो 3, 농약। 6, 곡식이나 채소, अन्नबाली, सागसब्जी, 과일, फलफुल 나무에 벌레가 생기면 किरा फट्याङ्ग्रा आदि लाग्यो भने 물에 농약을 섞여서 भनेको पानीमा चाहिँ विषादी मिसाएर 분무기로 भनेको विषादीहरू चाहिँ के गर्नुपर्छ? आन्सर हो 발라주세요, 먹여주세요, 뿌려주세요। एन्सर हो 3, 뿌려주세요 छर्की दिनुहोस्, 발라주세요 दलिदिनुहोस्, 먹여주세요 खुवाइदिनुहोस्। 7, 농작물이 잘 자라도록 하기 위해서는 खेतीपाती राम्रो हुर्काउन र बढाउनको निमित्त 주변의 वरिपरि 난 잡초를 भनेको उम्रिएका झारपातहरूलाई एन्सर हो 3, 뽑아줘야 합니다 भनेको उखेलिदिनु पर्छ। 8, 은눈 चाहिँ 내부의 온도가 भनेको भित्र भागको टेम्परेचर चाहिँ 일정하여 भनेको निश्चित मापनमा कायम गरेर 1년 내내 वर्षभित्र वर्षभरि नै, 내내 भनेको भरि नै 농작물이 키울 수 있습니다 भनेको खेतीपातीहरू राम्रोसँग हुर्काउन सकिन्छ। हामी त्यस्तो ठाउँलाई फिनिल हाउस भनेर भन्ने गर्छौँ। 돼지우리 बङ्गुर फार्म, 과수원 बगैँचा, 외양간, 외양간 भनेको गोठ, गाई गोठ। त्यसपछि 9मा 은눈 चाहिँ 농업 기구로 땅을 칼 때 사용합니다 भनेको चाहिँ जमिन जोत्दाखेरि प्रयोग गर्ने गरिन्छ। आन्सर हो 4, 경운기, 경운기 트랙터। 콤바인 भनेको धान काट्ने मेसिन। 10, 모종을 심은 밭에 बिरुवाहरू रोपेको बारीमा 잡초가 생기면 झारपात उम्रियो भने 반드시 अनिवार्य एन्सर हो 2, 제거 यसरी 제거해야 합니다 भनेको हटाइदिनु पर्छ। एन्सर हो 1, 제거해야 합니다 हटाइदिनु पर्छ। 뽑아주지 않으면 उखेल्दिएन भने 모종이 자랄 수가 없습니다 भनेको बिरुवाहरू चाहिँ हुर्कन सक्दैन। 11, 고라니를 밭에 못 나가게 못 나오게 하려면 खोरानी भन्ने ऊ एउटा जनावर हुन्छ, त्यसलाई चाहिँ बारीमा भित्र पस्न निषेध गर्नको लागि अथवा आउन नदिनको लागि चाहिँ के गर्नुपर्छ भने 울타리 망을 भनेको माङ भनेको यो के अरे जालीलाई चाहिँ के गर्नुपर्छ? छ्या, सरी एन्सर हो छ्या या भनेको टाङ्नुपर्छ अथवा राख्नु बनाउनु पर्छ भन्ने अर्थ हो। एन्सर हो 3। 12, फोक्सुङ्गा, फोक्सुङ्गा भनेको आरु, आरु भनेको के हो? आरुमा प्रयोग गर्ने यस्ता विभिन्न उहरू हुन्छ, जस्तै इक्ता, इक्ता भनेको पाक्नु। 4, तल दिएको कुरासँग मिल्ने कुरा के बारे गरिएको कुरा हो, मिल्ने कुरा छान्नुहोस्। जस्तै 과일 나무를 많이 심어 열매를 생산하는 것을 말합니다। 많이 भनेको के हो त? धेरै। फलफुलका बगैँचाहरू चाहिँ के हो त? फलफुलका बोटहरूलाई चाहिँ धेरै रोपेर यसबाट उत्पादन लिने यो विशेष ठाउँलाई हामी के भन्छौँ भन्दाखेरि ख्वासुवन। एन्सर हो 4। यमजन भनेको यहाँ यम मात्रै भएछ, यमजन भनेको नुन बनाउने पोखरी। 2। 비닐을 덮어 만든 터널과 비슷한 모양이 있으며 다양한 농작물과 식물을 재배합니다 भनेको 비닐을 덮어 भनेको प्लास्टिक ओढाएर बनाएको एउटा टनेल जस्तै एउटा आकारमा हुन्छ भने विभिन्न किसिमका बाली नाली र वनस्पतिहरू चाहिँ उत्पादन गर्ने गरिन्छ। एन्सर हो 4, फिनिल हाउस। 3। फुल 곡식 동물, फुल भनेको झारपात अनि 곡식 भनेको अन्नबाली दुङ लगायतका पेइल्ते काट्दाखेरि सा용하는 प्रयोग गर्ने 기역자 모양의 भनेको ग आकारको 농기구입니다 भनेको कृषिका सामग्रीहरू हुन्। हामी यसलाई के भन्छौँ? नाथ। नाथ भनेको हँसिया। 퀭이 कोदालो, 곡괭이 गैँती, खालखुई भनेको पत्कर सोर्ने साधन। आन्सर हो 2, 4। 기역자 모양으로 भनेको ग आकारको, 생긴 भनेको त्यस्तो आकारमा भएको, 쇠 부분에 भनेको फलामको भाग चाहिँ 한쪽에만 भनेको एकतर्फ मात्र, 널쩍한 भनेको फराकिलो तरिकाले यसको धार चाहिँ फैलिएको हुन्छ भने जमिन खन्दाखेरि प्रयोग गर्ने गरिन्छ। हामी यसलाई के भन्छौँ? 꽹이। 꽹이 भनेको कोदालो, 곡괭이 भनेको चाहिँ गैँती दुवैतर्फ भएको, साप बेल्चा नाथ हँसिया। 5। 양쪽에 긴 날을 내고 दुवैतर्फ 긴 भनेको लामो धारिलो वस्तु भएको, 가운데 भनेको बीचमा चाहिँ 긴 나무 भनेको लामो काठको 손잡이를 박혀 있습니다 भनेको बेड चाहिँ गाडिएको हुन्छ। 주로 प्राय 단단한 땅을 파는데 사용합니다 भनेको कडा जमिन खन्नको लागि प्रयोग गर्ने गरिन्छ। आन्सर हो ए, 곡괭이 भनेको गैँती। 5। 양쪽에 긴 날을 내고 쇠붙이의 가운데 긴 나무를 손잡이 박혀 있습니다. 주로 단단한 땅을 파는데 사용합니다. ओहो, यो दुईटा भएछ, सरी माफ गर्नु होला है। यो 곡괭이 हो है। यसलाई छोडिदिनुहोस् है, यसलाई मैले हटाइदिएँ, यो क्वेसन दोहोरिएछ। ओके, तलतिर जाउँ साथमा। 이빨을 भनेको दाँत, 이 भनेको दाँत, 이빨 भनेको त्यसको दाँतको खुट्टाहरू, खुट्टा चाहिँ 보통 प्राय 네 여섯 개를 있으면 भनेको 4देखि 6वटासम्म हुन्छ भने 보통 प्राय 흙을 거르거나 뚜엄 풀무덤 등을 쳐는데 쓰는 갈퀴 모양 기구 भनेको विशेष गरेर माटो फुटाउनको लागि, फुलमुदम भनेको घाँस यो के अरे चियानहरू सरसफाइ गर्नको लागि, मलहरू खोर्सिनको लागि प्रयोग गर्ने गरिन्छ। हामी यसलाई के भन्छौँ भन्दाखेरि सोएसुर्याङ, सोएसुर्याङ। ओके, कोकेङ्गी होइन। त्यसपछि 8। 식물 통해 물을 뿌리는 용도로 사용하는 도구, वनस्पति बोट बिरुवाहरूमा पानी हाल्न सक्ने गरी बनाइएको साधन। हामी यसलाई भन्छौँ 3 मुलपुरिगे, पानी छर्ने हजारी, 분무기 विषादी छर्ने भाँडो, छाग्युगी भनेको दुध दुहुने मेसिन, सोहागी भनेको आगो निभाउने सिलिन्डर। 9। 논과 밭을 갈아 일구는 보행 트랙터입니다 भनेको खेतबारी जोतेर पल्टाउने, माटो पल्टाउने ट्र्याक्टरलाई हामी के भन्छौँ? 경운기 भन्छौँ। एन्सर हो 3। 4को 콤바인 भनेको चाहिँ धान काट्ने। 10। 곡식을 베는 일과 탈곡하는 일과 일을 한꺼번에 하는 농업에서 쓰는 차입니다. 농업 भएछ, 농업 भनेको धान पनि एकैचोटि काट्ने, गेडागुडी अन्नबालीहरू एकैचोटि काट्ने अनि थन्क्याउने अथवा त्यस्तो कार्य गर्ने गाडीलाई अथवा साधनलाई भनेर हामी भन्छौँ। एन्सर हो 2 कोम्बाइन, धान काट्ने मेसिन। 지게차 भनेको भारी लोड गर्ने, अनलोड गर्ने, 트랙터 भनेको सामान लैजाने ओसार्ने। 11। 식물이 잘 자라도록 땅에 기름치게 하기 위하여 भनेको एउटा जमिनलाई चाहिँ मलिलो बनाउनको निम्ति दिने मुलचिल वस्तु हो भने तुअमिना तोङ भनेको मल, गोबर, यो के अरे सबै ओजुम पिसाब, यी यस्ता कुराहरू चाहिँ के हो त पात पतिङ्गरहरू चाहिँ मिसाएर बनाइएको हुन्छ। एन्सर हो खरुम। खरुम भनेको कम्पोस्ट मल। 12।
농작물에 해로운 벌레, 병균, 잡초 따위를 없애거나 농작물이 잘 자라게 하는 약품 भनेको यी विषादी, के अरे, किरा फट्याङ्ग्रा आदि यस्ता झारपात हटाउने उसलाई हामी के भन्छौँ? 농약 भनेको विषादी। 한약 भनेको आयुर्वेदिक औषधि, 사료 भनेको खुवाउने दाना, 분뇨 भनेको गोबर मलमूत्र। 13। ओके, एन्सर हो 2, 관리। 관리 भनेको रेखदेख, 정돈 भनेको व्यवस्थापन, सामग्रीहरूको व्यवस्थापन, 수확 भनेको अन्न थन्क्याउनु, भित्र्याउनु, 장마 भनेको झरी वर्षा। 14। 요즘 논에서 हिजोआज खेतीपातीमा 벼를 모으는 시간이라서 धान बाली चाहिँ उठाउने समय भएकोले 매우 바쁩니다, अत्यन्तै व्यस्त छु। 일할 사람이 구하기가 힘들어서 काम गर्ने मान्छे चाहिँ खोज्न गाह्रो भएकोले 직접 하고 있습니다, स्वयं आफैले गर्ने गर्दैछु। 벼를 모은 후에, 벼를 모은 후에 धान जम्मा गरिसकेपछि 과일과 채소를 따는 작업을 합니다 भनेको फलफुल र सागसब्जी टिप्ने उत्पादन, के अरे, थन्क्याउने काम गर्छु। एन्सर हो 4, 수확하다 भनेको यो थन्क्याउने कार्य हो। 배달하다 डेलिभरी, 심다 रोप्ने काम, 재배하다 भनेको रोपेर हुर्काउने काम। एन्सर हो 4। क्वेसन नम्बर 15। 사과를 잘 키우려면 स्याउ चाहिँ राम्रो उत्पादन गर्ने हो भने 햇빛이 잘 뜨는 곳에 심고 भनेको घाम राम्रोसँग लाग्ने ठाउँमा रोप्नुपर्छ भने 물을 주고 पानी दिने, 가지치기와 병해충 관리 잘 해야 합니다 भनेको हाँगाहरू काटिदिने अनि रोग रोकथामको लागि विभिन्न किसिमका उपायहरू अपनाउने गर्नुपर्छ। 관리를 잘하면 राम्रोसँग रेखदेख गर्यो भने 열매가 많이 열립니다, धेरै फलहरू लाग्ने गर्छ। एन्सर 2, 사과 재배 과정 भनेको स्याउ हुर्काउने के हो त, बाली लगाउने अनि हुर्काउने तरिका। 16। 농사를 할 때는 खेतीपाती गर्दाखेरि 작업에 종류에 맞게 도구를 भनेको कामअनुसार मिल्ने औजारहरू चाहिँ 사용하면 काम गर्यो भने 일을 भनेको काम चाहिँ 효율적으로 भनेको एउटा प्रभावकारी तरिकाले, 효율적으로 भनेको प्रभावकारी तरिकाले 할 수 있습니다, गर्न सकिन्छ भने 땅을 깊이 팔 때는 जमिन गहिरो खन्दाखेरि 삽이 좋지만 बेल्चा राम्रो भए तापनि 얕게 팔 때는 भनेको 갱이가 좋습니다 भनेको केही गहिरो होइन, माथि सतहमा खन्नको लागि चाहिँ कोदालोको के हो त आवश्यकता चाहिँ हुन्छ अथवा राम्रो हुन्छ भन्ने अर्थ हो। एन्सर हो 4, सरी, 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 농기구의 용도 भनेको कृषिका औजारहरूको प्रयोग। 수공구의 용도 भनेको 용도, यो सबै 용 मात्रै भएछ, हाते औजारको प्रयोग। 어업 도구의 용도 भनेको मत्स्यपालन व्यवसायको औजार। 운반 도구의 용도 भनेको सार्ने सामग्री औजारको प्रयोग, सार्ने सामग्रीका औजारको प्रयोग। अब हामीले, म थोरै कुरा जोड्छु। एउटा स्मार्ट फार्म भनेको चाहिँ एउटा के हो त, आधुनिक प्रविधि र प्रयोगद्वारा विशेष सिपहरूद्वारा चाहिँ एउटा बालीनाली उत्पादन गर्ने एउटा स्मार्ट खेती हो भने यसले चाहिँ एउटा पर्यावरण मैत्री को लागि पनि के त एकदमै राम्रो गर्छ र यहाँबाट विशेष किसिमका सागसब्जी, जडीबुटी लगायतका विभिन्न वस्तुहरू उत्पादन गर्ने गरिन्छ भने कोरियाले चाहिँ यो स्मार्ट फार्मको लाई चाहिँ एउटा भविष्यको एउटा राम्रो कृषि उत्पादनसँग सम्बन्धित तथा कृषि उत्पादन हुने क्षेत्रमा सोचेको छ भने यसलाई यसको विस्तार र विकासमा के हो त विभिन्न किसिमका नयाँ प्रविधिहरू अपनाएर अगाडि बढाइरहेको छ भन्ने यो पाठको पनि मुख्य अंश हो। अब हस् त, धन्यवाद। पुनः भोलि हामी अर्को पाठमा भेट।